राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। काठमाडौँ उपत्यकामा एक हप्ता निषेधाज्ञा थप, सेमिनार, बैठक तथा गोष्ठी भर्चुअलका माध्यमबाट मात्रै सञ्चालन गर्न पाइने। भूमि सम्बन्धी आयोग खारेज गर्न सरकारको निर्णय। कोरोनाको तेस्रो लहरलाई रोक्न भारतसँगका सीमानाकामा निगरानी र परीक्षण सुरु। सरकारले पर्सि शुक्रबारदेखि दोस्रो डोजको खोप दिन देशभर अभियान सुरु गर्ने। 41 राजनीतिक दलको दर्ता खारेज, आयोगमा अब 95 दलको मात्र दर्ता कायम। भूकम्पबाट मकवानपुर जिल्लामा क्षति पुगेका 375 विद्यालय भवनको पुनर्निर्माण सम्पन्न। र मेलम्चीमा माथिल्लो भेगको अवस्था मूल्याङ्कनका लागि पहल सुरु, उच्च जोखिम रहेका घरहरूमा नबस्न आग्रह। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा उपत्यकामा एक हप्ता निषेधाज्ञा थपिएको सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकामा निषेधाज्ञा फेरि थपिएको छ। अब तालिम, सेमिनार, बैठक तथा गोष्ठी भर्चुअलका माध्यमबाट मात्रै सञ्चालन गर्न पाइनेछ। कोरोनाको सङ्क्रमण बढ्न थालेकाले भोलिदेखि 27 गतेसम्म थपिएको निषेधाज्ञामा प्रत्यक्ष सहभागी भएर गरिने तालिम, सेमिनार, बैठक तथा गोष्ठीमा रोक लगाइएको हो। यसअघि यस्ता कार्यक्रम 25 जना भन्दा बढी भेला नगराई गर्न पाइन्थ्यो, तर यसको पालना भने हुन सकेको थिएन। स्वास्थ्य मापदण्डको पालना नभएकै कारण सङ्क्रमण फेरि बढेको भन्दै भिडभाडजन्य गतिविधि रोक्न भनिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। अब भूमि सम्बन्धी आयोग खारेज गर्ने सरकारको निर्णय सम्बन्धी प्रसङ्ग। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार बसेको मन्त्री परिषद बैठकले भूमि सम्बन्धी आयोग खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उक्त आयोग केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको थियो। कोरोना महामारीका कारण स्थानीय प्रशासनबाट भएका निषेधाज्ञाका क्रममा व्यक्तिगत घटना दर्ता विलम्ब शुल्क छुट दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले आचरण विपरीतको काम गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। अब भारतसँगका सीमानाकामा निगरानी र परीक्षण सुरु सम्बन्धी प्रसङ्ग। कोरोना भाइरसको तेस्रो लहरलाई रोक्न भारतसँगको सीमानाकामा निगरानी र परीक्षण सुरु भएको छ। भारतमा अहिले कोरोनाको सङ्क्रमण फेरि बढिरहेकाले नेपाल पनि उच्च जोखिममा छ। यसअघि भारतमा दोस्रो लहर फैलँदा नेपाल पनि प्रभावित भएको थियो। भारतसँगको खुला सीमा नाकाका कारण त्यहाँ सङ्क्रमण फैलिएर नेपालमा पनि असर पर्छ। खुला सीमा नाकाबाट फैलन सक्ने सङ्क्रमणलाई रोक्न भन्दै केही दिनदेखि निगरानी र परीक्षण गर्न थालिएको हो। यस्तै अहिले नेपालमा दैनिक सङ्क्रमित बढेपछि कोरोना उपचारको लागि छुट्याइएका सघन उपचार कक्ष, भेन्टिलेटर र साधारण शय्या भरिएका छन्। अब भेरोसेलको दोस्रो डोज खोप शुक्रबारदेखि दिइने सम्बन्धी प्रसङ्ग। सरकारले पर्सि शुक्रबारदेखि दोस्रो डोजको खोप दिन देशभर अभियान सुरु गर्ने भएको छ। गएको असार 29 गतेदेखि कोरोना विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएकाहरूले पर्सिदेखि दोस्रो डोज पाउने स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले जनाएको छ। पहिलो डोज लगाएका 55 वर्षदेखि माथिका नागरिकलाई 21 दिनपछि दोस्रो डोज दिन लागि हो। यस्तै अहिलेसम्म खोप नलगाएका व्यक्तिले खोपका लागि स्वास्थ्य मन्त्रालयको वेबसाइटमा अनिवार्य नाम दर्ता गर्नुपर्ने विभागले जनाएको छ। मन्त्रालयले यसकै आधारमा तोकिएको लक्षित समूहभित्रका व्यक्तिलाई खोपको व्यवस्था गर्ने स्पष्ट पारेको छ।
अब 41 राजनीतिक दलको दर्ता खारेज भएको सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले 41 दलको दर्ता खारेज गरिदिएको छ। निर्वाचन आयोगको मंगलबारको बैठकले लगातार 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन समयभित्रै आयोगमा नबुझाउने विभिन्न 41 राजनीतिक दलको दर्ता खारेज गरेको हो। खारेज भएका राजनीतिक दलहरूको नाम, झण्डा, चिन्ह दर्ता खारेज भएको मितिले 1 वर्षसम्म अन्य कुनै दलले प्रयोग गर्न नपाउने गरी आयोगबाट निर्णय भएको छ। यसरी विभिन्न 41 दलको दर्ता खारेज भएपछि आयोगमा 136वटा दल दर्ता रहेकोमा 95वटा दलको मात्र दर्ता कायम रहेको छ। अब भूकम्पबाट प्रभावित विद्यालय भवनको पुनर्निर्माण सम्बन्धी प्रसङ्ग। विक्रम सम्वत 2072 वैशाख 12 गते गएको भूकम्पबाट मकवानपुर जिल्लामा क्षति पुगेका कुल 409 सामुदायिक विद्यालयमध्ये हालसम्म कुल 375वटा विद्यालय भवन पुनर्निर्माण सम्पन्न भएको छ। गत आर्थिक वर्ष 2077-78 सम्म जिल्लाभित्र कुल 375 विद्यालयको कुल 1665 कक्षा कोठाको निर्माण सम्पन्न भएको हो। मकवानपुरका तत्कालीन अवस्थामा रहेको कुल 516 विद्यालयमध्ये 409 विद्यालयका 2310 कक्षा कोठालाई भूकम्पले पूर्ण क्षति पुर्याएको थियो। यस्तै 3वटा मोडालिटीमा क्षति पुगेका विद्यालयको पुनर्निर्माण कार्य तीव्र रूपमा अगाडि बढाइएको पनि बुझिएको छ। र खबरको अन्त्यमा मेलम्चीमा माथिल्लो भेगको अवस्था मूल्याङ्कनका लागि पहल सुरु सम्बन्धी प्रसङ्ग। सिन्धुपाल्चोकको मेलम्चीमा माथिल्लो भेगको अवस्था मूल्याङ्कनका लागि पहल सुरु भएको छ। माथिल्लो भेगमा पहिरोको अवस्था तथा तल्लो तटीय क्षेत्रमा बाढीले गरेको क्षति र नदीको कटान रोक्न तथा क्षति न्यूनीकरण गर्न सम्बन्धित विज्ञसँग सुझाव लिन थालेको मेलम्ची नगरपालिकाले जनाएको छ। केन्द्र, प्रदेश सरकार र सरोकारवाला निकायसँगको समन्वयमा आवश्यक बाढी प्रभावितका लागि बसोबासको व्यवस्था सहितका आवश्यक काम थालनी भइसकेको नगरपालिकाले जनाएको छ। यस्तै नगरपालिकाले एक सूचना जारी गर्दै उच्च जोखिम रहेका घरमा नबस्न पनि मेलम्चीवासीलाई आग्रह समेत गरेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। काठमाडौँ उपत्यकामा एक हप्ता निषेधाज्ञा थप, सेमिनार, बैठक तथा गोष्ठी भर्चुअलका माध्यमबाट मात्रै सञ्चालन गर्न पाइने। भूमि सम्बन्धी आयोग खारेज गर्न सरकारको निर्णय। कोरोनाको तेस्रो लहरलाई रोक्न भारतसँगका सीमानाकामा निगरानी र परीक्षण सुरु। सरकारले पर्सि शुक्रबारदेखि दोस्रो डोजको खोप दिन देशभर अभियान सुरु गर्ने। 41 राजनीतिक दलको दर्ता खारेज, आयोगमा अब 95 दलको मात्र दर्ता कायम। भूकम्पबाट मकवानपुर जिल्लामा क्षति पुगेका 375 विद्यालय भवनको पुनर्निर्माण सम्पन्न। र मेलम्चीमा माथिल्लो भेगको अवस्था मूल्याङ्कनका लागि पहल सुरु, उच्च जोखिम रहेका घरहरूमा नबस्न आग्रह। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।